जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
मगरात संघर्ष समितिको अध्यक्ष साथसाथै एउटा खरो विश्लेषक हुनुहुन्छ। हजुरसँग पटक पटक समसामयिक विषयमा कुराकानी हुँदै आएको छ। आज पनि हामी ताजा विषयमा कुराकानी गर्नेछौँ। चैत 15 गतेको जुन राजावादीको आन्दोलनमा घटेको घटनाहरू थियो, यहाँहरूले चाहिँ लुटतन्त्र भयो यो गणतन्त्र भनिरहँदाखेरि वैकल्पिक शक्तिको रूपमा राजतन्त्र हुनसक्छ, अन्य पनि हुनसक्छ भनिरहनु भएको थियो। तर त्यहाँ हेर्दाखेरि एकदम अराजकता, सुनसरदेखि फलफुल चोरसम्म हुँदा हुँदा त्यहाँ आगजनी भएको छ, तोडफोड भएको छ, अनि मान्छेसम्म पनि मर्यो, पत्रकार लगायत। अब भन्नुहोस्, यसरी के राजतन्त्र फर्कन्छ त?
यसो छ, अब तपाईँले 15 गतेको घटनालाई हेर्ने, सर्वप्रथम त 15 गते घटनामा दुईजना युवाहरू शहीद भएको छ, एउटा पत्रकार र अर्को सबिन महर्जन भन्ने होइन, अनि अर्को के रजक भन्ने, सुरेश रजक, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हजुर, सुरेश रजक।
त्यो 15 गतेको घटनालाई तपाईँले राम्रो निहालेर हेर्नुहोस् त, भिडियो फुटेजहरू टन्नै आएछ, जनताको पब्लिकको धारणाहरू पनि आइरहेछ। त्यसलाई हेरेर र तपाईँको त्यहाँ भिजुअलहरूमा देखिएको घटना हेर्ने हो भने त्यो त सुनियोजित राज्य पक्षबाट जुन ढङ्गले तपाईँको त्यो आन्दोलन चाहिँ तपाईँको एग्रेसिभ नहोस्, त्यसलाई तपाईँको के भन्दाखेरि शान्तिपूर्ण ढङ्गले होस् भनेर तपाईँको राज्यले सुरक्षा दिनुपर्ने हो नि त, होइन? अब राज्यले सुरक्षा राम्रोसँगले तपाईँको दिएको भए त्यहाँनिर जुन किसिमको आगजनी भयो, तोडफोड भयो, त्यो सबै कन्ट्रोल गर्नु पर्थ्यो नि। तर त्यहाँको घटनाक्रम र वस्तुस्थितिलाई त्यहाँनिर तपाईँको हेर्दाखेरि जुन भिजुअलहरूमा आएको छ, त्यहाँ भिजुअलमा आएको अनुसार हेर्दाखेरि चाहिँ तपाईँको के हो भन्दाखेरि राज्यको ठुलो कमजोरी, सुरक्षामा ठुलो कमजोरी, उदासीनता देखिन्छ। त्यो कारणले गर्दाखेरि त्यो घटना भएको हो। अब त्यहाँ पब्लिकको कुरा आइरहेछ, पब्लिकको कुरा पनि के भन्दाखेरि अब घरमाथि चढेर तपाईँको अश्रु ग्यास प्रहार गर्ने, गोली प्रहार गर्ने प्रहरीले जुन घटनाहरू देखाएको छ सिनमा, जस्तै त्यहाँनिर दुर्गा प्रसाईले बनाएको मञ्चमा पनि अब तपाईँको त्यहाँनिर भिडियोमै देखाइरहेछ, भिजुअलहरू हेर्दाखेरि त्यहाँनिर तपाईँको अश्रु ग्यास हानेको छ। त्यो हेर्दाखेरि तपाईँको राज्य नै दोषी देखिन्छ। त्यो जति पनि घटना त्यहाँ भयो होइन, लुटपाट भयो, आगजनी भयो, तोडफोड भयो, त्यो घटनालाई सिचोती गर्नको निम्ति भिडलाई जुन ढङ्गले तपाईँको के भन्दाखेरि जुन ढङ्गले जुन त्यहाँ न गोली प्रहार गर्नुपर्ने स्थिति छ, न तपाईँको त्यहाँनिर अश्रु ग्यास हान्नुपर्ने परिस्थिति छ, नहुँदा नहुँदा पनि त्यो भिडलाई अझ अराजक बनाउनको निम्ति राज्यबाट कतै त्यही ढङ्गले राज्यबाटै कतै भूमिका खेला होइन कि भन्ने प्रश्न पनि आइरहेछ हेर्नु।
जस्तो यहाँले भनेको कुरालाई एकछिन रोकेँ मैले, यहाँहरूको त्यो दुर्गा प्रसाईतिर जान्छु म। यहाँले दुर्गा प्रसाई जोड्नुभयो, राजावादी आन्दोलनमा दुर्गा प्रसाईले नेतृत्व गर्न लायक छ त?
अब त्यो त यसो हेर्नुहोस्, अब अहिले लायक छ छैन भन्दा पनि उनीहरूले अब राजा आउनुपर्छ भनेर होइन, जुन अब ऊ आफैले त आन्दोलन घोषणा गरेर ऊ कमान्डरबाट अगाडि बढिरहेछ। तर तपाईँको के भन्दाखेरि अब ब्याकग्राउन्डको कुरा गर्ने र उहाँको के अरे दुर्गा प्रसाईको चाहिँ अभिव्यक्तिहरू हेर्ने हो भने ऊ नन पोलिटिकल पर्सन हो, ऊ राजनीतिक तपाईँको पर्सन होइन। एउटा आम जनताको हिसाबले उसले तपाईँको उसको तपाईँको आचरणहरू, स्वभावहरू, बोल्ने ढङ्गहरू हेर्दाखेरि पोलिटिकल क्यारेक्टर चाहिँ उहाँमा छैन। त्यो पोलिटिकल क्यारेक्टर नभएको कारणले गर्दा पनि कतै त्यो आन्दोलनमा त्यो कुराले पनि काम गर्छ क्या होइन। र आन्दोलन आफ्नो त्यहाँ सरकारले जुनै ढङ्गले भूमिका खेले पनि तर कम्तीमा के त्यो बेलाको आन्दोलन चाहिँ दुर्गा प्रसाईले तपाईँको के अरे त्यो कार्यक्रम चाहिँ नेतृत्व गरेको हुनाले उसले पनि तपाईँको के भन्दा भिडलाई सम्हाल्नु सक्नु पर्थ्यो।
नेतृत्व गरेको थियो।
अब त्यहाँनिर अब त्यो के भयो त्यो उनीहरूले जान्नु।
अब जस्तो यहाँले भनेको कुरालाई मैले कोट गरेँ, जस्तो विचारले राजनीति गरिन्छ, दुर्गा प्रसाईमा अलिक चरित्र नभएको कारणले गर्दाखेरि भन्ने कुरा पनि जोड्नुभयो यहाँले। अब कतै राजावादीको आन्दोलनलाई तुहाउनको निम्ति दुर्गा प्रसाई त प्रयोग भएको होइन भन्ने कुरा पनि त पब्लिकहरूमा अन्य विश्लेषकहरू उठाइरहेको छ। यहाँको नजरमा चाहिँ के छ?
अब सबैले आफ्नो आफ्नो धारणाहरू राख्छन् होइन।
हजुर,
अब त्यो राजा आउनुपर्छ भनेर प्रत्यक्ष रूपमा अब विगत लामो समयदेखि अब राजनीतिक आन्दोलनमा छन् होइन, आन्दोलनमा छन्। अब त्यो राजा के अरे राजा आउनलाई तुहाउनको निम्ति चाहिँ दुर्गा प्रसाईलाई प्रयोग गर्यो भन्ने कुराहरू अब त्यो कुरा चाहिँ त्यस्तो देखिन्न। हेर्नुहोस्, त्यस्तो देखिन्न, स्वाभाविक
होइन, किनभने कुनै समय ओली ठिक, कुनै समय प्रचण्ड ठिक भनिरहने व्यक्तिले अहिले आएर राजा ठिक भनिरहेको छ, भोलि राजा पनि त बेठिक भन्न सक्छ नि त।
होइन। मैले अघि होइन तपाईँ होइन, यसो दुर्गा प्रसाईले जब तपाईँको एमाले काङ्ग्रेसमा एमाले पार्टीमा केन्द्रीय सदस्य थियो, जब तपाईँको एमाले पार्टीबाट केन्द्रीय सदस्य त्याग गरेर अब तपाईँको के अरे राजा ल्याउँछु भन्ने जुन अभियानमा ऊ लाग्यो, त्यो लाग्दा ऊ कन्टिन्यू लागि नै रहेछ होइन हामीले देख्दा।
हजुर,
तर मैले अघि भने नि उहाँ चाहिँ तपाईँको पोलिटिकल क्यारेक्टर भएको चाहिँ देखिन्न। त्यस कारणले गर्दाखेरि आन्दोलन चाहिँ तपाईँको के भन्दाखेरि प्रभावकारी र सशक्त नहुनुको कारण पनि त्यो एउटा उहाँको तपाईँको व्यक्तिवादी चरित्रको कारणले गर्दा पनि त्यो परिस्थिति आउँछ।
जस्तो अब राजावादीको आन्दोलन मात्रै होइन, विगतमा गणतान्त्रिक अन्य अन्य पार्टीको आन्दोलन पनि कतिपय कुरामा गोली चलेको थियो, यस्तो भड्केको थियो। तर यहाँ आएर के देख्यो भन्दाखेरि सुन चोर्नेदेखि अघि पनि भने लिपस्टिक फलफुलसम्म चोर्या छ। यो मण्डली चरित्र हो भनिरहेको छ अहिले नेताहरूले पनि, विश्लेषकहरूले। यसलाई चाहिँ कसरी भन्नुहुन्छ यहाँले?
होइन यसो होइन पत्रकार साथी, यसलाई जसले जसरी व्याख्या गरे पनि भयो अहिले। अब आन्दोलनको तपाईँको घटना भएको कार्यक्रम तीन कुनेमा छ, हो कि होइन?
हजुर,
तपाईँ हिसाब हो भने तीन कुनेमा छ। अब यहाँनिर आएर भाटभटिनमा लुटपाट हुन्छ, प्रहरी चौकी त्यहीँ तपाईँ कोटेश्वरमै छ भनेपछि
होइन यहाँबाट कतिपय कराउँदै गएको छ भन्ने पनि छ नि त, त्यहाँ आन्दोलनबाट छुटेर कराउँदै जाँदाखेरि बाटोमा जे जे भेट्यो उठाउने जलाउने गरिरहेको छ भन्छ नि त।
अब त्यसमा यसो छ, त्यो तपाईँको आन्दोलनमै आएको तपाईँको त्यहाँ व्यक्तिहरूले त्यो गरे पनि प्रहरी प्रशासन त त्यहीँ नजिकै थियो नि त, आएर किन सुरक्षा दिएन? घटना घट्न दिइसकेपछि अनि त्यहाँबाट त्यो बहाना बनाएर तपाईँको अनेकलाई तपाईँको थुनी र त्यो हुन त राज्यको चरित्र हो, तपाईँको आन्दोलन र
राज्यले चाहेको भए रोक्न सक्थ्यो भन्ने कुरा यहाँको
अनि राज्यले चाह्यो भने किन सक्दैन? तपाईँ त्यो उसको कुरा छोड्नुहोस् न, भाटभटेनी त धेरै परको कुरा आयो। ती जहाँनिर तपाईँको के भन्दाखेरि आन्दोलनकारीहरू थियो त्यहाँ घर जल्यो नि, सिसा तोडफोड भयो, त्यहाँ त पुलिस त त्यहीँ छ त, मौन बसिरहेछ, आगो बाल्न दिएको छ, ढुङ्गा हान्न दिएको छ। जब त्यो बिल्डिङबाट चाहिँ असुर ग्यास र त्यो गोली प्रहार भयो, त्यसपछि त्यहाँनिर भिडले त्यहाँनिर ढुङ्गा प्रहार गर्दा त्यहाँ आगजनी गरिरहँदाखेरि प्रहरी त ती मुखदर्शक भएर बसेको त्यो त भिडियोमा प्रष्ट देखिएको छ त। त्यस कारणले यो आन्दोलनलाई एउटा त तपाईँको के भन्दाखेरि आन्दोलनकारीले पनि संयमता के अरे भोलि जुनै पनि त्यस्तो किसिमको अप्रिय घटना घट्न सक्छ भनेर पहिले तपाईँको संयमता सहितको तपाईँ योजना बनाउनु पर्ने।
अपनाएन पर्ने।
यता सरकारले पनि तपाईँको सरकारको त त्यस्तो घटना गर्नु दिनु नहुन र शान्तिपूर्णै आन्दोलन होस् भनेर तपाईँको सरकार पक्ष र प्रहरी प्रशासनले त्यो ढङ्गले कन्ट्रोल गर्नुपर्ने परिस्थिति थियो। तर दुवैबाट तपाईँको यता प्रहरी प्रशासनबाट पनि तपाईँको उदासीन देखियो र आन्दोलनकारीबाट पनि कमी कमजोरी देखियो।
जस्तो यहाँले भनिरहँदाखेरि दुर्गा प्रसाई आफै आऊ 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 बढ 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 भन्ने कुरा देखियो, एउटा अशान्ति क्रिएट गर्ने, सिर्जना गर्ने, त्यहाँ धर्मगुरुको अरूले ढुङ्गा हानेको देखियो क्या।
होइन, त्यो त सत्य बोल्नुपर्छ। हेर्नुहोस् है, होइन के अरे म त राजावादी त होइन, होइन तपाईँलाई थाहा छ म त गणतन्त्र पक्षधर हो।
हजुर,
तर के हो भन्दाखेरि त्यहाँ मञ्चमा जब तपाईँको टियर ग्यास हान्यो नि, टियर ग्यास हानेर तितरबितर भएपछि अनि आक्रोशमा आएर चाहिँ त्यो गाडी लिएर तपाईँको घेडा तोड्न गएको चाहिँ हो।
मान्छेले आक्रोशमा गर्छ भन्ने कुरा हो।
त्यो देखिन्छ क्या, त्यहाँ देखिन्छ नि टियर ग्यास हानेको भिडियोमै। अब तपाईँको सामाजिक सञ्जाल भिडियोमै प्रष्टै आएको छ, टियर ग्यास हानेर मञ्चमा टियर ग्यास हानेर तपाईँको धुवै धुवा
जब हान्यो अनि मात्रै बिथोलिएको।
त्यस्तो भयो हो। त्यो भइसकेपछि अनि त्यसपछि अनि त्यहाँबाट भिड तितरबितर भयो। अनि दुर्गा प्रसाई पनि तपाईँ यतातिर आन्दोलनकारीहरूलाई तपाईँको सम्हाल्नुको साटो ऊ आफै पनि तपाईँको के भन्दा एग्रेसिभ भएर त्यो घटना गरेको देखिन्छ।
जस्तो अब अहिले आएर फेरि के कुरा भयो हुँदैछ भने सदनदेखि सडकसम्म यसको जिम्मेवारी चाहिँ ज्ञानेन्द्र शाहले लिनुपर्छ भन्ने कुरा उठिरहेको छ। हिजो मात्रै प्रधानमन्त्रीले पनि सदनबाट पनि त्यो कुरा बोल्नुभयो। यो कुरालाई कसरी यहाँले भन्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ?
यसमा यस्तो छ, अब अहिले राजा आऊ राजा आऊ देश बचाऊ भन्ने नारासहित जुन राजाकै पक्षमा एउटा आन्दोलनको हिसाबले हेर्दाखेरि तपाईँको यसलाई तपाईँको कसरी लिने भन्ने कुरा हुन्छ। तर वास्तवमा के हो भन्दाखेरि यो घटनाक्रमको जुन जिम्मेवारी त अब आन्दोलनकारीले लिन्छ नि त। आन्दोलनको विषयमा त आन्दोलनकारीले लिने हो, राज्यले गरेको कमी कमजोरीमा त राज्यले जिम्मा लिने हो। यो त विगतदेखि अहिलेसम्म चलेकै कुरा हो, त्योभन्दा फरक कुरो त होइन। अब ज्ञानेन्द्र के अरे ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र घरमा बसिरहेछ, उसलाई जिम्मेवारी लिनुपर्छ भनेर मिल्छ? म घरमा बसिरहेको छु होइन, म के अरे अब मेरो नाम लिएर को कोले आन्दोलन गरेर कि त म आफैले नेतृत्व गरे हुनु पर्यो होइन, आन्दोलन नेतृत्व गरेको जिम्मा लिने।
भन्नाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई घसेट्न मिल्दैन यस विषयमा।
अब उहाँले के आन्दोलनको लागि बोलेको छ र अहिलेसम्म?
अनि कतिपय त अब दुर्गा प्रसाईहरू पनि राजालाई, पूर्व राजालाई भेटेर आउँदाखेरि साँठगाँठ त्यहाँसम्म निर्देशन त्यहाँ ज्ञानेन्द्र शाहको भन्ने कुरा आएको छ नि त।
होइन। एउटा यसो हो, ए बाबा साँठगाँठ त प्रष्टै छ त। अब राजा आऊ देश बनाऊ, राजा कसलाई बनाउने, ज्ञानेन्द्रलाई बनाउने भन्ने कुरो त प्रष्टै छ त। आन्दोलन
निर्देशन नै उहाँको भन्ने कुरा छ नि।
होइन, अब उहाँकैबाट निर्देशन भएको भनेर पुष्टि हुन्छ भने त अब त्यो त तपाईँको के भन्दाखेरि सरकारले हेर्ने दृष्टिकोण के हो, कारवाही गर्नुपर्ने के गर्नुपर्ने त्यो त सरकारको कुरा हो होइन। त्यो त पुष्टि भएपछि त जो कोहीले पनि कारवाही भोग्नुपर्छ।
जस्तो त्यही विषयमा रहेर जहाँ फोहोर भएको थियो, अहिले काठमाडौँका मेयर बालेन शाहले पत्र काट्यो जरिवानाको, यसलाई प्रायले ठिक यो गणतन्त्रको सुन्दर कार्य हो भनिरहेको छ। यहाँले चाहिँ कसरी लिनुहुन्छ यसलाई?
यो त हेर्नुहोस्, बालेन अहिले जुन किसिमले अहिले काम गरिरहेछ, जनताको बिचमा अहिले स्थापित भइरहेछ, धेरै राम्रो कुराहरू छ। तर एउटा तपाईँ यो पत्र जुन पत्र काटियो त्यो चाहिँ अलिकति हास्यास्पदकै भयो कि, किनभने तपाईँको त्यहाँनिर कार्यक्रम गर्दाखेरि सरकारको सम्बन्धित निकायबाट तपाईँको स्वीकृति लिनुपर्छ होइन, पत्र नै लिनुपर्छ। त्यो पत्र लिने आयोजक टिम को भन्दा दुर्गा प्रसाईको टिम हो। दुर्गा प्रसाईको टिमले तपाईँको उनीहरूले नै गएर तपाईँको राज्यको सम्बन्धित निकायबाट तपाईँको के अरे नगरपालिका सिडिओ कार्यालयबाट तपाईँको स्वीकृति लिइसकेपछि त्यो स्वीकृति लिने को हो त, कुन ग्रुप हो, कुन समूह हो, कुन व्यक्ति हो, कुन सङ्गठन हो, उसको दायित्व र जिम्मेवार, उसलाई पत्र काट्नुपर्ने। ज्ञानेन्द्र शाहलाई के अरे पूर्व राजा ज्ञानेन्द्रलाई म पत्र काटेर त एउटा हास्यास्पद काम गरेकै हो, त्यो चाहिँ बुद्धि नपुगे जस्तो लाग्यो कि उसको होइन। किनभने अब आयोजक म छु अनि मैले आयोजक गरेपछि त मैले नै सम्बन्धित निकायबाट पत्र ल्याएको हुन्छु नि त, र भनेपछि त्यहाँनिर क्षतिपूरण त अनि त्यहाँबाट आयोजक टिमले होला नि त। त्यो भने त दुर्गा प्रसाईलाई पत्र काट्नुपर्ने, त्यसमा चाहिँ अलिकति
भन्नाले यसमा पनि बालेन शाह चाहिँ चर्चामा आउनको लागि, स्क्यान्डल मचाउनको लागि भन्ने कुरा देखियो यहाँको नजरमा।
होइन स्क्यान्डल भन्दा पनि यसले त अझ यो घटनाले त बालेन शाहलाई सेटब्याक गर्छ, त्यस कारणले यो चाहिँ उहाँको विवेक र बुद्धि नपुगेको म भन्छु।
जस्तो अब फेरि अब घोषणा भएको छ आन्दोलनको, एकातिर राजावादीहरूको आन्दोलन हुने भयो, एकातिर गणतन्त्रवादीको आन्दोलन हुने भयो। देशले त यो अशान्ति भोग्छ जस्तो देखिन्छ। त्यस कारण देशमा अशान्ति मचिन लागिरहँदाखेरि यसलाई अब शान्तिमा लानको निम्ति के गर्दा ठिक होला जस्तो लाग्छ यहाँलाई?
अब यसो हेर्नुहोस्, अब यहाँ त के हो भन्दाखेरि देश र जनताको कुरै भएन क्या। यहाँनिर हिजो राजतन्त्र थियो, राजतन्त्रलाई फाल्नको निम्ति मात्रै देखियो कि यो अहिले तथाकथित गणतन्त्र भनाउँदाहरू गणतन्त्र छैन। तपाईँ हामीले प्रश्न गणतन्त्र कस्तो हुन्छ भन्ने कुरो त लु धेरै पर नजाउँ, चाइनामा हेरौँ होइन, चाइनाको गणतन्त्र राज्य व्यवस्था कस्तो छ, देश कहाँ पुगिसकेको छ, हाम्रो गणतन्त्र कस्तो भयो र गणतन्त्रको तपाईँको ब्यानरमा शासन गर्नेहरूको चरित्र, तपाईँको चरम भ्रष्टाचार, तपाईँको यहाँ बेतिथि सबै जे जे छ सबै कुरा जनताले भोगिरहेछ नि त, महँगी त्यस्तै छ। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र होइन, गणतन्त्रको नाममा यो भ्रमतन्त्र मात्रै हो, अरू केही पनि होइन। त्यस कारणले गर्दाखेरि अब गणतन्त्र, वास्तविक गणतन्त्र ल्याउनको निम्ति अब यो देशको आदिवासीहरू उठ्नै पर्छ, अरू विकल्पै छैन देशलाई बचाउनु। अहिले हेर्नुहोस् है, अब राजावादी र तपाईँको गणतन्त्रवादी भनेर नाम आइरहेको छैन, दुई बिचको यो द्वन्द्वले पनि देश त पछाडि पनि धकेलिने हो नि त, पाउने त जनताले दुःख हो नि त होइन। त्यस कारणले यो बेलामा चाहिँ यो अब यो यहाँको आदिवासीले देश जिम्मा लिनुपर्ने परिस्थिति हो। तर अब आदिवासी त अहिले तपाईँको के भन्दाखेरि लामो समयदेखि लड्दै आयो नि त होइन, लामो समयदेखि लड्दै आउँदाखेरि तपाईँको फाइनेन्सियल क्राइसिस पनि छ, विभिन्न कारणले यो कारणले गर्दा पनि उठ्न सकेको छैन।
हजुर,
र यो नेपालको आदिवासी नउठिकन देशको तपाईँको उन्नति हुँदैन। हेर्नुहोस्, यो कुरा हामीले हेरिसकेका छौँ।
जस्तो कतिपयले के भन्छ भन्दाखेरि अब यो ठुला नेताहरूको, ठुला दलहरूको कर्तुत लुकाउनुको निम्ति, आफ्नो भ्रष्टाचार लुकाउनुको निम्ति, ठगीपन लुकाउनुको निम्ति राजावादी राजावादी आन्दोलन लगाउने, उल्काउने चाहिँ यिनीहरू हो पनि भन्न थालेको छन्। यो कुरालाई सत्य हो कि होइन?
होइन, यसो छ, अब बजारमा कसले के भन्यो कसो भन्यो भन्दाखेरि हरेक कुराको तपाईँको पुष्टि हुन जरुरी छ होइन, पुष्टि हुन जरुरी छ।
हजुर,
अब उहाँहरूले गरेको कुकर्म, सत्तामा बसेर गरेको कुकर्म त के हो भन्ने कुरो त प्रष्टै छर्लङ्ग जनता बिचमा आइसक्यो नि त। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, रवि गृहमन्त्री हुँदाखेरि तपाईँको गिरिबन्धुको फाइल र त्यो भुटानी शरणार्थीको फाइल मात्रै खोल्दाखेरि सरकार ढले। हेर्नुहोस्, सरकार ढलेपछि अब गिरिबन्धुको काण्ड केपीले लाग्ने भयो, अब यता के अरे उसको अर्को काण्ड चाहिँ आर्जुलाई लाग्ने भयो।
आर्जुलाई लाग्ने
त्यो भइसकेपछि काङ्ग्रेस र एमाले मिलेर अब उनीहरूलाई सत्ताबाट च्युत गरेर उनीहरू सत्ता बनाएर बसेको र उनीहरू आफू तपाईँको उनीहरूले गरेको कुकर्मबाट जोगिने निम्ति सत्ता लिएको भन्ने कुरो त प्रष्ट देखेकै छ त जनताले।
भन्नाले यो राजावादीलाई उचाल्न पनि हुनसक्छ।
अब राजावादी खोइ, अब राजावादीलाई उचाल्न के, राजावादी आफै आफ्नै आन्दोलन विगतदेखि लामो समयदेखि आन्दोलन गर्दै आएका छन् होइन। अब राजनीतिकमा नेपालको राजनीतिक, नेपालको यति घिनलाग्दो राजनीतिक जुन किसिमको यहाँनिर प्रथा बसेको छ विगत लामो समयदेखि राजनीति तपाईँको घटनाक्रम हेर्ने हो भने यहाँनिर तपाईँले भने जस्तै तपाईँको राजावादीलाई झन् उकास्नलाई झन् आन्दोलित बनोस् भनेर तपाईँको जुन केपीले गरेको निर्णय, चाहे तपाईँ कुलमान घिसिङको कुरा गरौँ होइन, चाहे तपाईँको त्यो भ्रष्टाचारीको फाइलहरू खोल्न रोक्नुदेखि लिएर अनि तपाईँको जुन अब यो शान्तिपूर्ण आन्दोलनको क्रममा तपाईँको जुन किसिमको अब सरकार पक्षबाट तपाईँको खेलेको भूमिका, यी सबै हेर्दाखेरि तपाईँको के भन्दाखेरि कतै तपाईँले भने जस्तै राजावादीहरूलाई अझ तपाईँको सशक्त तपाईँको आन्दोलन उठाऊ भनेर मुखले नबोलिकन भित्री गेम पनि हुनसक्छ।
हजुर,
यस्तो खेल त यिनीहरूले खेल्न जाने छ। हेर्नुहोस्, देशलाई विकास गराउनुतिर तपाईँको योजना कहाँ के गर्ने, आर्थिक उन्नति कसरी लाने, समृद्धिमा कसरी लिएर जाने, आत्मनिर्भर कसरी बनाउने, ठुल्ठुलो तपाईँको यहाँ दुईवटा राष्ट्रहरू छन्, चाइना र तपाईँको भारत, यत्रो ठुलो बजार हो त्यो बजारमा हाम्रो यहाँ उत्पादन भएर के चिज त्यहाँनिर बेच्दाखेरि हाम्रो देशमा आर्थिक उन्नति हुन्छ र यहाँनिर आत्मनिर्भर पनि बन्न सकिन्छ भन्ने विषयमा उनीहरूको न योजना छलफल केही पनि छैन।
छैन।
यस्तै तपाईँको घटनाक्रमले देश झन् पछाडि पर्दैछ, जनताले दुःख पाउँदैछ।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
तपाईँको आज कुरा .com सम्पूर्ण टिम साथीहरूलाई पनि म मगरात संघर्ष समिति र राम मगर तर्फबाट म धन्यवाद दिन चाहन्छु।